साथ तिर्छु दाइ, राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ। बस भनिहाल्नुभयो, बसेँ कति बेर बस्नु अर भएर प्यारालाइसिसै होला जस्तो भइसकेको थियो, यता दुखेर यहाँ पनि दुख्दो रहेछ।
51 लाख रुपियाँ दिएको हो, 10 लाख रुपियाँ उधारो दिएको हो, पुरा 61।
जहाँ जहाँ माग्ने बुढा त्यहाँ त्यहाँ तक्ने बुढा हो। हेर्नुहोस् है, यो दुई बुढालाई त अर्को बुढाले पनि छुटाउन सक्दैन। मैले उहाँलाई काका भन्ने हो, मेरो काका फाप्छ, यता फेरि काकाले भतिज नफाप्ने भएर मलाई भान्जा भन्नुहुन्छ फेरि।
त्यो पारिश्रमिकको आधारमा चाहिँ आफूलाई आफूलाई स्टार मान्ने कि नमान्ने, या मानिएको छ कि छैन?
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु।
माग्ने राजा भदौको 6 गतेबाट रिलिजमा आउँदैछ र माग्ने राजाको पोस्टर अगाडि हेर्नुहोस् त को छ। केदार घिमिरे माग्ने राजा कुर्सीमा हुनुहुन्छ। यो पोस्टर होइन, यो रियल हो। र अब हामी यो फोटो खिचेपछि हामी साइड साइडको पोस्टर पनि रिलिज गरिहालौँ। केदार दाई त्यत्तिकै बस्नु होला। अब साइड साइडको पोस्टर यताबाट पहिला, यसलाई भन्छ चलायमान पोस्टर, चलायमान पोस्टर हो यो। अब फेरि उताबाट हाम्रो प्रोड्युसर साहबहरूले अर्को पोस्टर र यताबाट नायिका र गुलसन दाईले अर्को पोस्टर रिलिज गर्दै हुनुहुन्छ। हेर्नु होला, ओ my God, ओहो गजब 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 बवाल पोस्टर। एकातिर केदार दाई।
भन्दाखेरि त यहाँ त पैसाको मापनले स्टारडम मापन भइरहेको छ नि त। तपाईँले आफूले आफूलाई जुन पारिश्रमिक दिइएको छ त्यो पारिश्रमिकको आधारमा चाहिँ आफूलाई आफूलाई स्टार मान्ने कि नमान्ने, या मानिएको छ कि छैन?
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है, ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ। तर पैसाको लागि भनेर चाहिँ अहिलेसम्म यति उति भनेर चाहिँ मैले त्यसरी काम गरेको छैन। त्यही भएर मलाई पैसाले मलाई स्टार बनायो कि पैसाले मलाई धेरै भयो भन्ने चाहिँ मलाई कहिले पनि त्यो फिल चाहिँ हुँदैन।
51 लाख रुपियाँ दिएको हो, 10 लाख रुपियाँ उधारो दिएको हो, पुरा 61 लाखको प्रतिबद्धता गरेको छु। त्यो कुरा जानकारी गराउन चाहन्छु।
यो पोज त गर्मीलाई मात्रै ठिक छ, अरूलाई त्यति राम्रो देखिएन। बस भनिहाल्नुभयो, बसेँ कति बेर बस्नु अर भएर प्यारालाइसिसै होला जस्तो भइसकेको थियो, यता दुखेर यहाँ पनि दुख्दो रहेछ। सर्वप्रथम यो सरस्वतीको मन्दिर प्रज्ञा प्रतिष्ठानमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी हाम्रो देशका भविष्यका कोही प्रधानमन्त्री, कोही सिडिओ, कोही गृहमन्त्री, कोही के, उहाँहरूबाटै बन्ने त हो नि होइन? विद्यार्थीहरू हेर्दाखेरि पहिला सामान्य जस्तो लाग्छ न, भोलि पर्सि प्रधानमन्त्री बन्ने उहाँहरू मध्ये नै हो। राम्रो गर्नु होला त्यसलाई पछि है। अनि हाम्रो चलचित्रका पछि बिर्सिन सक्छ प्राविधिक साथीहरू पनि, पर्दा पछाडि काम गर्नुहुने पनि हुनुहुन्छ यहाँ धेरैजना, उहाँहरू सबैलाई अभिवादन छ। त्यसै गरी लेखकज्यू, निर्माताज्यू, निर्देशकज्यू, त्यसै गरी नायिकाज्यू, यतापट्टि विल्सन भान्जा, निर्माताज्यूसँग निर्देशकज्यूसँग कसरी काम होला के होला भन्ने अलिक पुरानै पहिलेकै हो, उहाँ पनि कसरी हुन्छ होला भन्ने थियो। असाध्यै डाउन टु अर्थ, सबैजनासँग सोधेर सल्लाह गरेर के बेस्ट हुन्छ, एकदम राम्रोसँग ड्राइभ गरेर यो हाम्रो माग्ने राजाको यात्रा यहाँसम्म ल्याउनु भएको छ। एकदमै म चाहिँ एकदम धेरै आशावादी छु, एकदम राम्रो चलचित्र बनेको छ।
पानी पर्दै गयो भने त छिटो छिटो हुन्छ क्या भाषण फेरि, अलि फास्ट गर्नु पऱ्यो क्या हो। वर्षा बहिनीसँग काम गरियो, हामी त छक्का पन्जामा पनि काम गरेको थियौँ, एकदमै वर्षा पनि माथिबाट हुन थाल्यो, तल पनि वर्षा माथि पनि वर्षा। विल्सन भान्जालाई धेरैचोटि मेरो तारिफ गरिसक्नु भएको छ, तर उहाँ आफै खारिएको मान्छे, एकदम त्यो सलाई कोर्न मात्रै बाँकी मान्छे, उहाँ आफै ट्यालेन्ट हुनुहुन्थ्यो। त्यो मलाई एकदम लाज लाग्छ उहाँले सधैँ गड फादर के के फादर भनिरहँदाखेरि। अब यसमा धेरै केही भन्नु छैन, भन्नु के छ भने हामीले गर्नुपर्ने मेहनत सक्दो गरेका छौँ, हजुरहरूबाट आशीर्वाद पाउँ, यति नै हो।
तपाईँको भनाइहरूले वर्षाजी त चुर्लुङमा डुब्नु होला जस्तो लाग्यो।
होइन होइन, कहाँ तपाईँ यहाँ सुन्नु न, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीले कलाकारलाई आफ्नै तरिकाले परिभाषित गर्छ।
अघिको हजुर,
यो कहिलेकाहीँ अनुप भाइको र मेरो राम्रो सम्बन्ध हुँदैन, ए ऋषि लामिछाने यस्तो भनेर अनुप भाइले अर्कोलाई भन्छ, अर्कोलाई त्यो बकवास कुरा के सम्बन्ध तिम्रो र मेरो छ नि, छ नि, बाहिर त्यत्तिकै हावा हुन्छ। त्यस्तै वर्षा शिवाकोटीले टाइम नदेला, वर्षा शिवाकोटीले के यस्ता बकवास कुराहरू अरू मान्छे चिनेर बोल्ने, नचिनेर नबोल्ने। वर्षाले सुरुदेखि आजको दिनसम्म मान्नुहुन्छ, पैसा पनि मागेको थिएन, नानी तिम्रो पैसा लिने बेलामा लिनु पर्दैन, एग्रिमेन्ट गरेपछि त पैसा लिनुपर्छ भनेर आफैले दिनुभएको प्रोड्युसरमा। त्यति इमान्दार मान्छे इन्डस्ट्रीमा सायद कुनै पनि नायिका त्यति इमान्दार छैन जति वर्षा शिवाकोटी अहिले देखिरहेछ, आफ्नो कामप्रति लागिरहेछ।
तर
फ्याक्ट लाग्यो, मैले भने पनि छु तपाईँलाई,
उहाँले अघि नै आपत्ति जनाउनु हो नि बोल्दा बोल्दै।
त्यो त रमाइलो हो, रमाइलो।
सो दिनुहोस् त माइक, के हो?
वर्षाजीसँग सायद मेरो सुटिङभरिमा 3-4 आज चारचोटि देखाभेट भयो होला। चलचित्रमा उहाँलाई काम गर्नुको लागि पैसा दिएको हो, उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दियो, पैसा खुलाउन मिल्दैन। हस्, धन्यवाद।
होइन होइन, आपत्ति जनाएको होइन, यसो रमाइलो गरे हो। उहाँले पनि अब त्यो आउँछ यस्तो कुराहरू धेरै, मेरो बारेमा मात्रै होइन, हाम्रो इन्डस्ट्रीमा कस्तो छ भने अलिकति कसैको पनि सहज भएर हामीले राम्रो तारिफ गर्न एकदमै गाह्रो हुन्छ हामीलाई कसैको पनि। कुनै चलचित्रमा आबद्ध हुँदै गर्दाखेरि कसलाई कोही प्यारो भएको हुन्छ, कसलाई को प्यारो भएको हुन्छ, त्यसले गर्दाखेरि आफूलाई अलिकति पर्सनली मन नपर्ने मान्छेहरूलाई चाहिँ यो आफ्नै एउटा स्टोरी बनाएर आफ्नै कथा बनाएर पोर्ट्रे गरिराखेका हुन्छ होइन। यो कुरामा चाहिँ हाम्रो धेरै कुराहरू भइरहँदाखेरि यस्तो विचारहरू मिल्यो, सबैको बारेमा भन्छन्, तर काम गरिसकेपछि पर्सनली चिनिसकेपछि धेरै समय सँगै टाइम स्पेन्ड गरिसकेपछि मात्र चिनिँदो रहेछ, तिमी प्रोफेसनली यस्तो रहेछौ भनेर। उहाँले अघि जसरी यहाँ खुलेर तारिफ गर्नुभएको छ सबैको अगाडि, त्यसरी पर्सनल्ली पनि कामको सेटमा पनि उहाँले एकदमै मोटिभेट गरिरहनु भएको हुन्छ। सो अलिकति यस्तो हुन्छ है, यस्तो भनिन्छ अभिनेत्रीको बारेमा चाहिँ धेरै जस्तो यस्तो हल्लाहरू पनि आइरहेको हुन्छ भन्ने हिसाबले भन्नुभयो होला। त्यसमा मलाई केही आपत्ति छैन, यसो जिस्काइदिएको मात्र हो।
वर्षाजीलाई नै सोधौँ है, म यतापट्टि छु, तर क्यामेरामा नै हेरेर एन्सर दिनु होला है। मलाई यो अलिकति यो फिल्म क्षेत्रको यो एकदम नराम्रो कुरा लाग्छ र ऋषिजीले अघि बोलिरहँदाखेरि मलाई एकदमै नराम्रो लाग्यो कि आफू एउटा बिङ अ फिमेल होइन, पुरुषहरूको पैसा चाहिँ गर्वका साथ, पुरुषहरूको पैसा चाहिँ गर्वका साथ भन्ने 51 56 लाख जति लाख होस् होइन, 61 लाख भनेर महिलाको पैसा चाहिँ खुलाउन मिल्दैन भनेर भन्नुहुन्छ तपाईँ आफैले होइन। बिङ अ फिमेल तपाईँलाई यस्तो कुराले चाहिँ चित्त दुख्छ कि दुख्दैन? आज त्यो चाहिँ कुरा गरौँ।
मलाई हो यो क्वेसन होइन। त्यस्तो चित्त दुखाइ अब पर्सनल सोचमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो कति हो त भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन, कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो त्यो लिमिटेसन सायद तोकिएको छैन। किनभने हामी
नेपालको अहिलेको टाइममा सबैभन्दा महँगो कलाकार भनेर नै छापिएको थियो जताततै न्युज, त्यो न्युजले कस्तो अनुभूति दिएको थियो त्यो पनि सुनौँ न अलिकति।
सबैलाई धन्यवाद छ। मुख्य कुरा चाहिँ मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ, झैझगडा नहोस् भन्ने नै छ। हामी मेलमिलापकै पक्षमा छौँ। ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ।
राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ। कसरी जोडिनु भयो अरे?
यो तक्मे बुढो र माग्ने बुढो कसरी जोडी मिल्यो फिल्ममा?
अब जहाँ जहाँ माग्ने बुढा त्यहाँ त्यहाँ तक्मे बुढा हो, हेर्नुहोस् है। यो दुई बुढालाई त अर्को बुढाले पनि छुटाउन सक्दैन। त्यसले गर्दा काका भएको सिनेमामा काकाले भनेपछि लगायत उहाँहरूले एउटा राम्रो क्यारेक्टर भएपछि होइन, यस्तो छ, मैले हाम्रो सम्बन्ध एउटा एकदम राम्रो खालको छ। मैले उहाँलाई काका भन्ने हो, मेरो काका फाप्छ, यता फेरि काकाले भतिज नफाप्ने भएर मलाई भान्जा भन्नुहुन्छ। फेरि काका र भान्जा हो क्या हामी।
केदारजीले चाहिँ विल्सनजी हुनु भएन भने यो फिल्मै गर्दिनँ भनेर चाहिँ अडान लिनु भएको थियो अरे, त्यो हो कि होइन?
के भनिदिनुहोस् त।
त्यसमा चाहिँ एकजना यो ठाउँ चाहिँ एकजना मङ्गोलियन कलाकारको लागि थियो, त्यस अन्तर्गत चाहिँ विल्सनजीलाई राखौँ भन्ने कुरा आएको हो।
अनि एक्ट्रेसलाई पनि छ नि त उहाँहरू।
त्यस्तो भन्यो भने काम पाउँदैन नि।
नाइ होइन, मेरो अहिले त केही होइन, अर्कोचोटि चाहिँ यो राइटरका लागि पनि यसै गरेर बोल्दै होला।
ल नेक्स्ट टाइम दाइ लाइटरकै लागि एकचोटि म प्रड्युसरलाई मलाई अलिकति सोध्नु मन लाग्यो मलाई है।
Thank you.
तपाईँ एकदमै हुन्छ नि खुला हृदयको मान्छे हुनुहुँदो रहेछ होइन, फिल्म राम्रो बनाउनको लागि कलाकारलाई राम्रो पारिश्रमिक पनि दिनुहुँदो रहेछ। मलाई अलिकति सोध्नुको लागि चाहिँ तपाईँ दाङको वडा अध्यक्ष पनि हुनुहुन्छ, दाङ राम्रो बनाउनको लागि चाहिँ कतै खुला हृदयले राम्रो बनाउने सफल हुनुभयो, त्यो चाहिँ सुन्न मन लाग्यो कि मलाई एकचोटि।
धन्यवाद। त्यो त अब मेरा वडावासीहरूलाई सोद्धाखेरि अझ राम्रो हुन्थ्यो होइन। मैले जुन दिन शपथ ग्रहण खाएँ, जुन दिन पदभार ग्रहण गरेँ, त्यो दिनदेखि त्यहाँका सेवाग्राही, त्यहाँका जनताहरूलाई शिरमा राखेर काम गरेको छु। सायद सम्भवतः घोराही उपमहानगरपालिकाको 4 नम्बर वडा जति सेवाग्राहीलाई सेवा दिने वडा अरू छैन।
यसरी फिल्ममा लगानी गरिरहँदाखेरि चाहिँ कतै राजनीतिक कारणले गर्दाको घुस खाएर ओरेर आजभोलि त जे पनि हुनसक्छ नि त, पैसा कहाँबाट आयो भन्ने प्रश्न उठ्न सक्छ, पैसा कहाँबाट आयो यत्रो खर्च गर्ने त्यो पनि सुनौँ न।
हस्, धन्यवाद। मैले विगतमा 3टा चलचित्र बनाउँदाखेरि वडाध्यक्ष भएको थिएन, यो स्मरण गराउन चाहन्छु।
नमस्कार सबैजनालाई। एकदमै फरक माहौलमा आज भेट भएको छ, एकदमै खुसी लागेको छ। सबैजना एकदमै चेयरफुल ह्याप्पी वेदर जस्तै सबैजना देखिराखेको छ। पोस्टर रिलिज भइसकेपछि त झन् सबैजनाको अनुहार एकदमै खुसी देखिएको छ। हामी पनि त्यत्तिकै खुसी छौँ। चलचित्र राम्रो बनेको छ र चलचित्र सफल हुन्छ भन्ने यत्तिको विश्वास डिरेक्टरबाटै आउनु नै यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा एकदमै पोजिटिभ साइन हो पनि भन्छु म। र यहाँहरू हाम्रो प्रड्युसर साहब र डिरेक्टर साहबको यो तेस्रो सहकार्य रहेछ, दोस्रो सहकार्य एकदमै हिट सहकार्य पछिको तेस्रो सहकार्य, यसमा सामेल हुन पाउँदाखेरि म पनि एकदमै खुसी भएको छु। र सम्पूर्ण माग्ने राजा टिम, हाम्रो केदार दाई, विल्सन दाई, सम्पूर्ण समीप दाई, सम्पूर्णमा एकदमै धेरै थ्याङ्कफुल छु। र पक्कै पनि चलचित्र भदौ 6 गते रिलिज हुँदैछ। त्यो समयसम्ममा जति पनि मेटेरियल्सहरू, प्रमोसन मेटेरियल्सहरू हामी लिएर आउँछौँ, यहाँहरू सब सम्पूर्णलाई पक्कै पनि मनपर्छ भन्ने हाम्रो विश्वास छ। अझै धेरै रमाइला कुराहरू आउँदैछन् बाहिर चलचित्रको बारेमा, त्यतिन्जेलसम्म यहाँहरू सबैजनाले एकदमै साथ दिनुहुन्छ भन्ने एकदम विश्वास पनि छ। र दाइ अघि त्यो तारिफ मात्रै गरे भए हुन्थ्यो, अलिकति अगाडि थोरै यस्तो पनि हुन्छ नि भन्ने हल्ला चाहिँ नगरे भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
त्यो गलत हो, जति हल्ला भयो त्यो गलत हल्ला रहेछ भनेर प्रमाण दिएको मैले।
Thank you so much, thank you so much. उहाँले मलाई यत्तिकै चलचित्रको सेटभरि नै सुटिङ भएको दिनदेखि आजको दिनसम्म पनि अरूले के सोध्छ के भन्छ भन्दा पनि उहाँले एउटा डिरेक्टर भएको हिसाबले यत्तिको पोजिटिभ सपोर्ट मलाई दिइरहनु भएको छ आजको दिनसम्म पनि। त्यो नै मेरो लागि एकदमै ठुलो मोटिभेसन भइरहेको छ अहिले। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। त्यही नै हो।
ओके, अब हाम्रो विल्सन दाईको पालो।
अब यो हाम्रो यस प्रज्ञा भवनको प्रज्ञा डबलीमा पाल्नुभएका सम्पूर्ण हाम्रो चलचित्रकर्मी, चलचित्र पत्रकार दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो कलेज पढ्दै गर्नुभएको रातो टाई लाएर बसेको दाजुभाइहरू होइन, तपाईँहरूलाई पनि हाम्रो चलचित्रको पोस्टर कस्तो लाग्यो भनिदिनु होला, मन पऱ्यो परेन यहाँबाट खिचेर साथीहरूलाई पनि भनिदिनु होला। र यो जुन आजको यो विशेष भन्दा पनि विशेष कार्यक्रम हो, विशेष त मेरो लागि किन विशेष छ भने मेरो चाहिँ गडफादर जसको नाममा माग्ने बुढा, उहाँको नाममा सिनेमा बन्दैछ र त्यो सिनेमामा म आफू पनि जोडिएर काम गर्ने जुन अवसर मिलेको छ त्यसको लागि अवसर मिलाइदिनु हुने, मलाई पनि यो अवसर दिनुहुने यस चलचित्रका निर्माता, निर्देशक, राइटर दाई हाम्रो सामिप्य दाई, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। र आजको यो चाहिँ खुसीको क्षणमा, यो खुसीको पलमा मैले आफ्नो पनि केही शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद व्यक्त गर्दछु। र यति भन्दै विशेष त हाम्रो काकाले नै बोल्नुहुन्छ आज, यो ढल्केर बसेर धेरै गाह्रो भइसक्यो होला, काकाले केही भन्नुहुन्छ भन्ने आशा राख्दै thank you. र चलचित्र हाम्रो 6 गतेबाट आउँदैछ, भदौको 6 गते।
ओके
Thank you very much, thank you.
okay, thank you. अब यो पानी हल्का छिट्यायो, हेर्नुहोस् त कति सबै चिज शुभ साइड भइरहेको थियो, पानी पऱ्यो झन् शुभ छ। मैले भने सातौँ तलाको हलमा 51 दिन मनाउँछ फिल्मले, होइन दाइ? अब सिनेमाका मुख्य माग्ने राजा, अब हामी बुढा भन्दैनौँ, उहाँ यति ह्यान्डसम हुनुहुन्छ कसरी बुढा, बुढा होइन, माग्ने राजा, सुनै सुनले पुरिएका माग्ने राजा।